र त्यो जुन दुःखद घटना घटेको हुनाले अब त्यसलाई चाहिँ यहाँले भने जस्तै अब त्यो खालको घटना जुन घटिसक्यो अब त्यसलाई अनुसन्धान गर्ने एउटा पाटो, दोस्रो भनेको चाहिँ त्यो कारणले अन्त अन्त चाहिँ जुन फ्लेयरअप हुँदै गरेको अवस्था छ हैन, तर हुनका लागि चाहिँ मैले बुझिराखेको छु कि केही न केही कुल डाउन भइराखेको अवस्था छ र अन्तका प्रदर्शनहरू पनि अब तुलनात्मक रूपमा शान्तिपूर्णै जस्तो भइराखेको छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज तानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाल प्रहरीको एउटा काबिल व्यक्तित्व जो लामो समय नेपाल प्रहरीमा रहनुभयो र पछिल्लो समय उहाँ रिटायर पनि हुनुभयो। आज म हिजो पनि मैले पूर्व आइजी साहबसँग कुराकानी गरेँ, आज म पूर्व एआइजीसँग कुराकानी गर्दैछु। भीम ढकाल धेरैले चिन्नुहुन्छ, उहाँ चिरपरिचित व्यक्तित्व पनि हो र खास गरी उहाँसँग आज म किन कुराकानी गर्दैछु भने तराई मधेसमा बढी एक्सपिरियन्स भएको उहाँसँग अनुभव पनि छ। त्यो खास गरी उहाँ नेतृत्वमा रहँदा एसपी डिएसपी हुँदा ती जिल्लाहरूको चाहिँ वास्तविकतासँग बढी निकट भएर त्यहाँको समाजसँग त्यहाँका विभिन्न जिल्लाको वस्तुस्थितिलाई स्टडी गर्नुभएको छ। विभिन्न ठाउँमा भएका दङ्गा फसादहरू त्यहाँ जे जे भए बेला बखतमा ती दङ्गा फसादलाई चाहिँ नियन्त्रण गर्न राज्यले उहाँलाई पटक पटक ती ठाउँमा पठाएर पनि त्यस ठाउँका ती घटनाहरू या भनौँ बिग्रेको वातावरणलाई पुनः सहज बनाउने, पुनः चाहिँ त्यसलाई सद्भावलाई कायम राख्ने र समाजलाई चाहिँ मिलाउने काममा चाहिँ उहाँको एउटा रोल छ। आज म भीम ढकालसँग तिनै विषयमा खास गरी यो जुन देवानगञ्जको घटना भयो यसले अहिले विभिन्न जिल्लामा एक किसिमको यसको चाहिँ रिफ्लेक्ट भइरहेको अवस्था छ। यसको प्राकम्पन भन्नुहोस् न त्यो अहिले देखिन्छ। जस्तो देवानगञ्ज या सुनसरी मात्रै रहेन त्यो घटना, अहिले सप्तरीमा भयो, सर्लाहीमा त्यो देखिन्छ, सिराहामा त्यो देखियो, यता आएर तपाईँको जनकपुरमा, रौतहटमा, इभन वीरगञ्जसम्म त्यो पुगिसकेको छ। अझै त्यो कपिलवस्तु, नेपालगञ्जतिर जहाँ चाहिँ अझ बढी बढ्न सक्ने अनुमान पनि गर्न सकिन्छ। तथापि अहिले जे देखिएको छ त्यहाँ घटनाको सन्दर्भमा सरकार, पोलिटिकल पार्टीहरूले एक किसिमले भन्यो भने सद्भाव कायम राख्न लगातार अपिल गरिरहनु भएको छ लोकल लेभलमा पनि र सेन्ट्रल लेभलबाट पनि। कमसेकम सबै पोलिटिकल पार्टीहरूको एउटै स्वर छ कि यतिखेर हामी नेपाली मिलेर बस्नुपर्छ र यो बिग्रिन नदिउँ, अर्थात् यो सम्बन्ध जुन छ हाम्रो हार्मोनी या भनौँ सद्भाव, यो सद्भाव या साम्प्रदायिकतालाई बचाउनु पर्ने अवस्था छ। कुराकानी गरौँ खास गरी यो देवानगञ्जको घटनामा प्रहरी चुक्यो या यहाँ चाहिँ दुई पक्षको बिचमा झडपमा चाहिँ प्रहरीको भूमिका कस्तो रह्यो, गोली किन चलाइयो, गोलीसँग सम्बन्धित रहेर जब गोलीले बिगार्यो त्यहाँ मृत्यु भयो, त्यसपछि यो अवस्था अझै बिग्रेको अवस्था देखिन्छ। तथापि यससँग सम्बन्धित रहेर अहिले छानबिनका निम्ति एउटा कमिटी पनि, एउटा समिति पनि त्यहाँ गइसकेको अवस्था छ। भीम सर, स्वागत छ यहाँलाई।
नमस्कार
सर। विषयवस्तु मैले अलिअलि कोट्याउने प्रयास गरेँ। तपाईँ एउटा काबिल अफिसरको रूपमा ती विभिन्न जिल्लाहरूमा तपाईँ रहनुभयो, खास गरी तपाईँ अझ बढी तराई भूगोलसँग हुँदा त सबैलाई त्यो जिम्मेवारी दिएकै हुन्छ, त्यो ओहदामा बसेर तपाईँ रिटायर भएको नाताले पनि यो देवानगञ्ज या आसपासमा जे अहिले घटना देखिरहेको छ र जसरी त्यहाँको सामाजिक सद्भाव बिग्रिने, खलबलिने या यसले निम्त्याउन सक्ने सम्भावित घटनाहरू चाहिँ अझै योभन्दा बढी खतरनाक हुन्छ कि होइन, यसले चाहिँ हामीलाई नै नेपालीमा बिचमा चाहिँ एउटा परिस्थिति त्यस्तो बन्ने हो कि भन्ने देखिन्छ। मैले तपाईँसँग जान्न चाहेको त्यो देवानगञ्ज जुन क्षेत्र छ त्यसको बारेमा कति स्टडी छ सरलाई, यो घटना चाहिँ कसरी भयो तपाईँलाई लाग्छ र प्रहरीले गोली चलाउने अवस्था किन आयो जस्तो लाग्छ सर तपाईँलाई, सुरक्षा एउटा विध भएको नाताले?
धन्यवाद। पहिलो कुरा चाहिँ जुन सुनसरीको देवानगञ्जमा अस्ति जुन घटना घट्यो होइन, अब त्यो चाहिँ नघट्नु पर्थ्यो होइन। अब त्यो घटिसके पछाडि जुन मृत्यु भयो उहाँको, अब त्यो घटनाको सम्बन्धमा चाहिँ म चाहिँ दुःख व्यक्त गर्छु होइन। अब त्यो चाहिँ एउटा चाहिँ समवेदना व्यक्त गर्छु र वास्तवमा त्यो खालको घटनाको जुन यहाँले प्रसङ्ग ल्याउनु भयो त्यो एरियाको सम्बन्धमा चाहिँ जस्तो पहिला म विराटनगरतिर पोस्टिङ हुँदा पनि त्यहाँ चाहिँ म अलिक फेमिलियर नै हो, त्यहाँको बुझिएअनुसार चाहिँ त्यो बेल्ट जुन छ होइन, देवानगञ्ज, कप्तानगञ्ज लगायतको त्यो एरिया जुन छ, अब त्यहाँ चाहिँ विभिन्न धार्मिक सम्प्रदायकोहरू पनि बसोबास गर्नुहुन्छ होइन। अब उहाँहरूले आफ्नो चाहिँ आस्था अनुसारको चाहिँ विविध क्रियाकलापहरू, चाडपर्वहरू त्यो मनाउने गर्नुहुन्छ र हामीले त्यो बेला पनि एउटा के छ भने जिल्ला सुरक्षा सुनसरी अनि त्यहाँदेखि यता प्रदेश सुरक्षाले पनि त्यो बेल्टले चाहिँ के भने केही हुनसक्छ है भन्ने हिसाबले इभन विराटनगर गौणबाट पनि केही थप टोली चाहिँ त्यहाँ चाहिँ राख्ने गरेको थियो इन्ट्याक्ट कि त्यहाँको नागरिकहरूमा।
भने त्यस्तो ओकेजनहरूमा, फेस्टिभलहरूमा
त्यो फेस्टिभल भन्दा पनि एउटा त नियमित रूपमा त्यो टोली पनि राखेको थियो, 30-35 जनाको एउटा गणबाट चाहिँ त्यो टोली रेगुलर पनि त्यहाँ चाहिँ थप मद्दत स्वरूप चाहिँ त्यहाँ चाहिँ राख्ने गरेको होइन।
रेगुलर त्यहाँ ड्युटी गरिरहने।
अनि त्यसरी चाहिँ अब बेला बेलामा त्यो चाहिँ विवाद उठ्ने अनि फेरि समाधान हुने, त्यो हुँदै हुँदै नै आएको अवस्था हो। अब जुन अस्तिको उसमा चाहिँ अब के कति कारणले अब रातिको घटना भनिएको छ त्यहाँनिर होइन, रातिको अवस्थामा वास्तवमा रातको अवस्था भनेको चाहिँ त्यो शान्ति सुरक्षा मेन्टेन गर्नलाई एउटा चुनौतीपूर्णै अवस्था पनि हो, किनभने आम नागरिकलाई पनि असुरक्षाको अवस्था, इभन सेक्युरिटी पर्सनलाई पनि असुरक्षाको अवस्था हुन्छ। अब त्यो बेलामा चाहिँ के कसरी चाहिँ त्यो बल प्रयोग भयो, घटना घट्यो भन्ने चाहिँ मलाई लाग्छ अहिले अनुसन्धान कमिटी गइराखेको छ, उसले चाहिँ एकदम माइन्युटली त्यो कुराहरूलाई चाहिँ बुझिराखेको छ होइन। त्यो अनुसन्धानबाट रिपोर्ट आएपछि नै त्यो क्लियर होला। र त्यो जुन दुःखद घटना घटेको हुनाले अब त्यसलाई चाहिँ यहाँले भने जस्तै अब त्यो खालको घटना जुन घटिसक्यो अब त्यसलाई अनुसन्धान गर्ने एउटा पाटो, दोस्रो भनेको चाहिँ त्यो कारणले अन्त अन्त चाहिँ जुन फ्लेयरअप हुँदै गरेको अवस्था छ होइन, तर हुनका लागि चाहिँ मैले बुझिराखेको छु कि केही न केही कुल डाउन भइराखेको अवस्था छ र अन्तका प्रदर्शनहरू पनि अब तुलनात्मक रूपमा शान्तिपूर्णै जस्तो भइराखेको छ। तर पनि एउटा के छ भने अन्त चाहिँ त्यो खालको काहीँ घटना घट्छ कि होइन, अब कतैतिर चाहिँ कुनै घटना घटाएर त्यो घटनाकै कारणले अर्को चाहिँ दङ्गा हुन्छ कि भन्ने कुरा एउटा चुनौती छ एउटा होइन। दोस्रो कुरो चाहिँ अब त्यही घटनालाई को उसमा चाहिँ फाइदा उठाएर अन्य खालका तत्त्वहरू जुन छन् होइन, तिनीहरूले पनि त्यो सुरक्षालाई चाहिँ अझ चाहिँ के भने त्यो असुरक्षित बनाउने अवस्था हुनसक्छ। त्यस कारण यो सबै ध्यान दिएर मलाई के लाग्छ भने एक त त्यहाँको शान्ति सुरक्षाको कुरालाई मेन्टेन गरिराख्ने एउटा विषय, दोस्रो अरू जिल्लाहरूमा पनि त्यहाँको चाहिँ सुरक्षा अनि प्रशासनले होइन त्यहाँको जनप्रतिनिधिहरू भयो, त्यहाँको चाहिँ अब स्थानीय स्तरको अगुवाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आपसमा समन्वय गरेर अब त्यो खालको चाहिँ बढ्न नपाओस् भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
के लाग्छ तपाईँलाई, कसरी गोली चल्यो लाग्छ तपाईँलाई? त्यहाँ के परिस्थितिमा चाहिँ त्यो आयो होला लाग्छ तपाईँ?
अब यो त्यहाँको चाहिँ अब ठ्याक्कै मेरो लगाइभन्दा पनि अनुसन्धान हुँदैछ मैले भनिरहेको छु होइन।
स्टोरी
अब त्यो अघि नै भने नि त त्यो रातको समय अनि त्यहाँ चाहिँ अब त्यो डिजे जुन चाहिँ आइराखेको र डिजेको हल्लाको कारणले चाहिँ यस्तो भयो भनेर कतिपय त्यहाँ इन्टरभ्यूहरू पनि सुनिराखेको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो गोली कसरी चल्यो त होइन, त्यहाँ चाहिँ अब चाहिँ कुन अवस्था र परिस्थितिले भन्ने चाहिँ
परिस्थिति बन्यो होला सर, गोली चलाउने अवस्था बन्यो होला र?
अब त्यो चाहिँ मैले भने त्यो अनुसन्धानबाट आएपछि भन्न सकिएला, त्यो अहिले भन्न सकिँदैन। तर के छ भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ जुन रूपमा चाहिँ ध्यान दिनुपर्ने होइन, त्यो रातको समयमा गोली चल्न सक्छ, घटना हुन सक्छ भन्ने कुरालाई अझ गहिरिएर अझ गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ त्यतिखेर जिम्मेवारी।
यो मान्छेहरूले के भनिरहेको देखिन्छ अहिले ढकाल सर भने सुरक्षा निकायको चाहिँ कमजोरी या सुरक्षा निकाय चुक्यो उसको सूचना प्रवाहको सवालमा, राष्ट्रिय अनुसन्धानको सवालमा या उसका गुप्तचर निकायहरूको सवालमा या प्रहरी स्वयं पनि यो किसिमको घटनाको पूर्वानुमान गर्न सकेन कि?
अब यो के हुन्छ भने अब सुरक्षाको सम्बन्धमा चाहिँ यहाँले कुरा निकालिहाल्नुभयो। जेनरली स्थानीय स्तरको चाहिँ सुरक्षा जिम्मेवारी जो कमान्डरले लिएको हुन्छ होइन, अब कमान्डर भनौँ, अब सुरक्षाको अङ्गहरू प्रशासन उनीहरू भयो होइन, उनीहरूले चाहिँ त्यो आफ्नो जिम्मेवारी क्षेत्रलाई चाहिँ रेगुलर रूपमा उनीहरूले हेरिरहनु पर्ने हुन्छ। जस्तो मलाई के लाग्छ भने हामीले चाहिँ स्वस्थै शरीर भए पनि 5-6 महिनामा हामी होल बडी चेकअप गर्छौँ नि होइन। चेकअप गर्दाखेरि चाहिँ हामी स्वस्थै भए पनि कतिपय कुराहरू चाहिँ ब्लडको मात्रा कुनैमा बेसी, कुनैमा चाहिँ ल डक्टरले भन्छ कि यो चाहिँ नियर नियर हुन आँटेको छ, अर्थात् यसले यो रोग निम्त्याउन सक्छ भन्ने कुराहरू जुन हामीले रिपोर्टमा पाउँछौँ, एक्ज्याक्ट त्यस्तै चाहिँ एउटा जिल्ला सुरक्षा नेतृत्वले के बुझ्नुपर्ने हुन्छ भने आफ्नो जिम्मेवारी क्षेत्रभित्र शान्त नै भए पनि त्यो शान्तभित्रका विभिन्न चाहिँ अवस्था परिस्थितिहरू, विगतमा घटेका घटनाहरू होइन, त्यहाँ चाहिँ घट्न सक्ने विभिन्न घटनाहरू या चाहिँ अन्य अपराधको कारणले पनि त्यो अपराध पनि त्यो घटनामा ठुलो दङ्गामा चाहिँ परिणत हुन सक्छन् कि होइन, सामान्य लेनदेनका विषयदेखि अंशबन्डाका विषयदेखि होइन, सामान्य घटनाहरू जुन अपराधका घटनाहरू भरे त्यतातिर चाहिँ डाइभर्ट हुन्छन् कि भन्ने कुरामा जिल्ला नेतृत्व चाहिँ चनाखो भइरहनु पर्ने हुन्छ।
र कोही घटना घटिहालेको छ भने पनि त्यसलाई चाहिँ इमिडिएट उपचार गर्नुपर्ने हुन्छ, अर्थात् त्योभन्दा घटना नपाओस् भन्ने कुराहरू होइन। जस्तो हाम्रो प्रहरी ऐन 2012 ले पनि के छ भने प्रहरी चाहिँ के अरे अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई भनेको छ नि, जुन रोक्ने फर्स्ट प्रायोरिटी नै प्रहरी ऐनको प्रेमबलमा अपराध रोक्ने कुरालाई प्रायोरिटी दिएको छ। भनेको मतलब सकेसम्म घटना नघटोस् होइन, घटना घट्नु त राम्रो विषय होइन नि त, सकेसम्म नघटोस् भन्नको लागि चाहिँ सुरक्षाले प्रशासनले त्यसमा प्रयास गर्नुपर्छ। अब सुरक्षा प्रशासनमा अब नघटोस् भन्नको लागि अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा जुन रूपले चाहिँ जनसङ्ख्या वृद्धि भएको छ, मोबिलिटी बढेको छ होइन, अनि अन्य खालका गतिविधिहरू चाहिँ सुरक्षा चुनौतीहरू बढेको छ, त्यो तुलनामा
तपाईँलाई लाग्छ त्यो कन्डिसन हेर्दाखेरि गोली चलाउने अवस्था आयो होला?
अब त्यही मैले भन्दैछु कि त्यो चाहिँ अनुसन्धानबाट थाहा हुन्छ, अहिले यो भन्न सकिँदैन।
यो गोली चलाउने आदेश कसले दिन्छ भन्ने प्रश्न आम जनजनमा, खास गरी यो जेनजी आन्दोलनपछि या हरेकचोटि तपाईँहरू त अब त्यो चेन अफ कमान्ड या भनौँ जे तपाईँहरूले त्यहाँ गरेर आउनुभयो फिल्डमा रहने या माथिको आदेश के हुन्छ सर, सिस्टम के हुन्छ खास, कसरी आउँछ तपाईँहरूलाई आदेश, या उहाँ जो फिल्डमा हुनुहुन्छ उसले नै हो, के हो त?
अब यसमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ जस्तो अब हामी सबैले चाहिँ धेरैले सुनिराखेको विषय के हुन्छ भने सिडिओको आदेशले भन्ने कुराहरू छ होइन। एउटा जिल्लामा जिल्ला सुरक्षा समिति हुन्छ, अनि स्थानीय प्रशासन ऐन 2028 छ, त्यसमा चाहिँ बकाइदासँगले गोली चलाउनु पर्ने अवस्था परिस्थितिको बारेमा त्यहाँ उल्लेख छ होइन। अब त्यो चाहिँ अवस्था परिस्थितिहरू चाहिँ के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ सुरक्षा समितिमा चाहिँ त्यो जुन घटना यदि घट्छ भने त्योभन्दा अगाडिका दिनहरूमा पनि एनालाइसिस गरेर मिटिङहरू हुने गर्दछ त्यो होइन। अनि जेनरली भन्दाखेरि चाहिँ अब के भने सिडिओको आदेशले गोली चल्छ भन्ने एउटा स्थिति त्यो भयो होइन। भनौँ न जिल्ला सुरक्षा समितिको उसले जस्तो उदाहरणको लागि कहीँ चाहिँ अब ठुलो भिड छ, दङ्गा हुन आँटेको छ, त्यो अवस्थामा सुरुमा माइकिङ गर्ने होइन, अनि त्यहाँबाट चाहिँ लाठीचार्ज गर्ने, अनि पानी फोहोरा गर्ने, हवाई फायर गर्ने, माइकिङ गर्ने, चेतावनी दिने, घुँडामुनि पारेर गोली हान्ने लगायतका जुन चाहिँ सिलसिलावार बल प्रयोगका विषयहरू जुन छन् त्यो कानुनमा उल्लेख छ होइन, एउटा अवस्था। भने अरू अवस्था के हुन्छ भन्दा चाहिँ कतिपय कानुनहरूले चाहिँ जस्तो हतियारै खोज्न आयो होइन, जीव ज्यानै जखम हुने अवस्था आयो, या चाहिँ कसैको चाहिँ भाइटल इन्स्टलेसन सुरक्षाको लागि खटिएकाहरू उनीहरू सम्बन्धित कानुनहरूले चाहिँ त्यसको सुरक्षाको लागि जिम्मेवारी छ भनेपछि अब एक त जिल्ला सुरक्षा समिति र अर्कोतिर चाहिँ के भने अवस्था परिस्थितिले कति बेला चाहिँ के भने त्यो हतियार सुरक्षा जीवज्यान रक्षाको लागि चलाउन सक्ने भन्ने कुराहरू छ होइन। त्यो अवस्था परिस्थिति पनि विगतमा त्यो देखिएका छन् ती कुराहरू पनि होइन। कतिपय अवस्थामा सेन्ट्रीमा बसेको सेन्ट्रीको चाहिँ हतियारै लुट्न आयो भने उसले गर्न सक्ने हुन्छ भनेपछि यस्ता अवस्थाहरू आउँछन्।
यो घटनाको सन्दर्भमा तपाईँले केही अनुमान गर्न सक्ने अवस्था छैन?
अब यसलाई अनुसन्धानमा छोडौँ, मैले फेरि भने तपाईँलाई 3-4 चोटि भनिसकेँ है,
अनुसन्धानलाई छोडिदिउँ, थप आउला।
छोडिदिउँ। यस
यो सबै एकैचोटि बिदा बस्नुपर्ने यो संयोग हो,
होइन, यो बस्नुपर्ने भन्ने कुरा बिदा त कस्तो हुन्छ भने यसो कस्तो हुन्छ भने कर्मचारी
यो अचम्म भयो भन्ने छ क्या। जस्तो सिडिओ, एसपी, डिआई साहब सबै एकैचोटि कसरी बसो भन्ने भयो।
होइन, त्यो त्यसरी हामीले चाहिँ अब यो अहिले जुन घटना घटेको छ यसमा संयोग भनेर विभिन्न कुरा तन्काएर यसलाई चाहिँ फेरि बढाउने हिसाबको त्यो कुरा जानु हुँदैन भन्ने मेरो मान्यता हो। अहिले चाहिँ हामी सबैले होइन चाहिँ के भने यस्तो घटनाहरू चाहिँ रोकिनुपर्छ होइन, यसलाई चाहिँ बढ्न दिनु हुँदैन भन्ने कुरा हो। जहाँसम्म अब बिदाको विषय त जेनरली कर्मचारीहरू आफ्नो पारिवारिक समस्या हुन्छ होइन, विभिन्न किसिमका चाहिँ बाधा अडचन हुन्छन्, त्यो कुरा कानुनले नै लेखेको छ। उसले
एकैचोटि नेतृत्वविहीनको अवस्था भयो भन्न खोजेको कि सर मैले।
बिदा दिने कुराहरू पनि त्यहाँनिर चाहिँ उल्लेख गरिएको हुन्छ र उसले बिदा माग गरेको एउटा आधिकारिक मान्छेसँग उसको बोससँग कमान्डरसँग बिदा लिएर चाहिँ कानुन बमोजिम बिदा बसेको हुन्छ ऊ होइन। उसले चाहिँ अब यो घटना घटेको छ त्यस कारण म बिदा बसेको भन्ने हो भने त्यो क्वेसन उठ्यो भने अलग पाटो होला। तर के छ भन्दा चाहिँ बिदा चाहिँ उसको सुविधाको कुरा हो, बिदा बेला बेला बिदा बस्ने फेरि गएर हाजिर हुने काम गर्ने, त्यो त कर्मचारीलाई रिफ्रेस गर्ने होइन, उसलाई चाहिँ एउटा मोटिभेसनको फ्याक्टर हो त्यो कुराहरू।
अनि संयोग हो के हो भन्ने मात्रै एउटा प्रश्न जिज्ञासा सर।
त्यो संयोग हो। अब त्यो
यो तराईको भूगोललाई तपाईँले स्टडी गरे अनुसार जे घटना भयो यसपछि हुन सक्ने सम्भावित जुन दृश्यहरू हामीले देखेका छौँ यसबाट निम्तिन सक्ने घटनालाई कसरी अनुमान गर्ने, कसरी अब हुन नदिन? जस्तो आज मात्रै पनि प्रधानमन्त्री गृहमन्त्रीज्यू स्वयं सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषदको बैठक छ जहाँ विभिन्न हाम्रो सुरक्षा निकायका चिफहरूले चाहिँ त्यसको ब्रिफिङ गर्नुहोला, थप यस सम्बन्धी उहाँहरू अलर्ट पनि रहनुहोला। के लाग्छ सर तपाईँलाई अबको स्टेप के हुनुपर्छ जस्तो लाग्छ सरकारको?
अब मलाई कस्तो लाग्छ भने अब यहाँले भनिहाल्नुभयो धेरैन्जेल तराईतिरकै कामको अनुभवले पनि मलाई के लाग्छ भने तराईमा जो नागरिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रहरी प्रशासनप्रति पोजिटिभ हुनुहुन्छ मेरो रिडिङमा होइन। जति पनि जिल्लाहरूमा मैले कमान्डरको रूपमा, सेकेन्ड म्यानको रूपमा काम गरेँ, उहाँहरू चाहिँ कस्तो भने प्रशासन पुलिसप्रति उहाँहरूको जिम्मेवारीलाई चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ। अब अर्को कुरा चाहिँ के छ भने अहिले जुन रूपले अहिले मलाई लाग्छ 2-3 दिन अगाडिको तुलनामा अहिले बिस्तारै कुल डाउन पनि हुँदैछ होइन। तल्लो लेभलमा स्थानीय तहमा पनि चाहिँ विभिन्न सर्वपक्षीय मिटिङहरूले आह्वान गर्ने काम भएको छ। अब यता सरकारबाट पनि अब जुन पार्टीको तर्फबाट पनि सर्वदलीय बैठकहरू हुने, सरकारले पनि अहिले सुरक्षा परिषदको बैठक बसिराखेको, अब जस तलदेखि माथिसम्म यसमा चासो छ। सबैको आह्वान के छ भन्दा अब यसलाई साम्य बनाऊँ भन्ने जुन छ त्यो कुरामा चाहिँ मेरो रिडिङमा जो चाहिँ अहिले जहाँ जहाँ चाहिँ अहिले प्रदर्शनहरू भइरहेको छ त्यहाँको नागरिकहरू चाहिँ के छ भने तत्काल आवेगमा हो, एउटा दुःखद घटना भयो त्यसको चाहिँ एउटा चाहिँ आवेग स्वरूप जुन किसिमले प्रदर्शन गरे भने दीर्घकाल रूपमा यसलाई होइन एकदमै फैलाउनुपर्छ अर्थात् गर्नुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्न। मैले भित्री रूपमा बुझे अनुसार चाहिँ, र अहिले पनि म हिजो अस्तिदेखि पनि धेरैसँग मेरो फोन वार्ता भएको छ त्यहाँको नागरिकहरूसँग, उहाँहरूको त्यो मनस्थितिमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ होइन। होला अब यो अनुसन्धान भएर पीडितलाई राहत दिने कुरा र अन्य उहाँहरूको माग पुरा गर्ने कुरा आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ बढी फैलायो भने त्यसको नोक्सानी चाहिँ त्यहीँनिर हुन्छ भन्ने बुझाइ। किनभने जुन धर्ममा जुन चाहिँ आस्थामा रहे पनि एकै ठाउँमा रहे बसेका नागरिकहरूले यो दीर्घकाल रूपमा चाहिँ हामी रहनुपर्छ, एकै ठाउँमा बस्नुपर्छ भन्ने त्यो भावना उहाँहरूमा छ होइन। मैले विगत मधेस आन्दोलनमा पनि त्यो चाहिँ देखेको छु होइन। उहाँहरूले चाहिँ कुनै कुरालाई लम्ब्याएर लग्यो भने त्यहाँ चाहिँ के भने अन्यत्रले पनि त्यहाँ खेल खेल्छ र त्यसको पीडा भनेको त्यहीँको नागरिकहरूमा पर्छ, अर्थात् हामी नै पीडा भोग्नुपर्छ भन्ने त्यो बुझाइ पनि छ उहाँहरूमा।
तराईमा सबैभन्दा रिस्क के हो त त्यहाँ साम्प्रदायिक रूपमा चाहिँ यो भनौँ न खास गरी त्यहाँ झडप हुने अवस्था या द्वन्द्व हुने परिस्थिति जे छ, धर्मको नाममा हुन्छ कि त्यहाँ जातका नाममा हुन्छ कि के बढी रिस्क हो सर त्यहाँ?
अब यो यस्तो हुन्छ, यो चाहिँ अब दुइटै कुराहरूमा बेला बेला विवाद हुनसक्छ है, तर सँगसँगै मैले अघि पनि भने कि त्यहाँको जिम्मेवार अगुवाहरूले बुझ्नु भएको छ कि यो बढ्यो भने राम्रो हुँदैन, त्यस कारण त्यसलाई कुल डाउन गर्न उहाँहरूले पनि प्रयास गर्नुभएको छ। विगतका घटना यहाँले हेर्नुहुन्छ भने जस्तो 50-51तिर नेपालगञ्जमै ठुलो घटना घट्या हो, 54 सालमा पनि त्यहाँ चाहिँ साम्प्रदायिक चाहिँ दङ्गा भएको हो, कपिलवस्तुमा भएको हो, रौतहटमा पनि भएको हो होइन। अनि अन्यत्र ठाउँमा पनि यो हुँदा पनि त्योलाई चाहिँ एकदमै सेक्युरिटी परिचालन गरेर कन्ट्रोल गरेर त्यो एउटा पाटो त हो, तर त्योभन्दा पनि ज्यादा चाहिँ त्यहाँको लोकल जो चाहिँ समुदाय हुनुहुन्छ, त्यहाँको अगुवाहरू हुनुहुन्छ, त्यहाँको चाहिँ अब जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँको जिम्मेवार मान्छे हुनुहुन्छ, उहाँहरूको प्रयासले होइन, उहाँहरूलाई को चाहिँ उहाँहरूले प्रशासनलाई पनि सहयोग गर्नुभयो कि यसलाई निभाउनुपर्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भनेपछि त्यो उहाँहरूको चाहिँ जुन किसिमको प्रयास छ त्यसले गर्दा ती सेटल भएका छन् विगतका उदाहरणहरू होइन। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको कन्टेक्स्टमा पनि सबैतिर चाहिँ होइन है यस्तो राम्रो होइन भन्ने छ मान्छेहरूमा होइन। अब अहिले चाहिँ जुन प्रदर्शन भए पनि होइन यसलाई बिस्तारै यो कुल डाउन हुन्छ, यसलाई चाहिँ फैलिन चाहिँ दिनु हुँदैन भन्नेमा चाहिँ जोसुकै चाहिँ त्यहाँ चाहिँ तराईको चाहिँ अगुवा नागरिकहरू उहाँ पोजिटिभ हुनुहुन्छ। त्यस कारण म के भन्छु भन्दा चाहिँ यो बेला बेला यो भए पनि यो चाहिँ फैलिँदै जान्छ, ऊ हुन्छ भन्ने खालको
यो अहिलेको आक्रोश के देख्नुहुन्छ तपाईँ, के का लागि भयो लाग्छ यो सरकारका विरुद्ध या त्यो कम्युनिटीका विरुद्ध जसले उहाँहरूलाई अट्याक गर्यो या जो अल्पसङ्ख्यक या बहुसङ्ख्यक जे छ त्यहाँ समाजको बनावट, त्यो जुन अहिले सडकमा मान्छेहरू भनौँ न देखिरहेको छ, कसका विरुद्ध हो जस्तो लाग्छ तपाईँलाई?
होइन। आक्रोश अब होइन त्यो यस्तो हुन्छ होइन। यो चाहिँ अब जुन अहिले जुन घटना घट्यो त्यसको एउटा आवेश स्वरूप स्वाभाविक हो, एउटा डेमोक्रेसीमा होइन सरकार विरुद्ध अर्थात् चाहिँ प्रहरी विरुद्ध प्रशासन विरुद्ध उहाँहरूले आवेगहरू पोखिरहनु भएको छ होइन। त्यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने त्यो उहाँहरू एकदमै यसलाई चाहिँ बढाउनु छ भन्ने भन्दा पनि उहाँहरूले चाहिँ अब घुर्की लाउनु भएको छ। सरकार होइन गार्जन हो, सरकारले यो माग पुरा गर्नुपर्छ, यसलाई अनुसन्धान गर्नुपर्छ होइन। त्यो किसिमले उहाँहरूले त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ र साथै उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने होइन, लोकल लेभलमा पनि केन्द्र तहबाट पनि उहाँहरूको मागहरूलाई पनि सम्बोधन गर्ने र यो चाहिँ के भने सद्भाव कायम गर्ने खालको होइन। बेला बेला सद्भाव र्याली पनि निस्किराखेको छ होइन, एउटा सकारात्मक एउटा कुरा गइरहेको छ। त्यस कारण अब यसलाई चाहिँ लोकल लेभलमा एउटा सद्भावका प्रयासहरूबाट यसलाई सेटल गर्नुपर्ने हुन्छ। मलाई लाग्छ सेटल हुन्छ।
सेटल हुन्छ, तपाईँलाई विश्वास छ।
हुन्छ। यस, एकदम।
जस्तो अहिले प्रधानमन्त्री र अब जस्तो गृहमन्त्रीले लिडिङ गरिरहनु भएको छ, उहाँहरूले नेतृत्व सम्हालिरहनु भएको छ, प्रहरीको आइजी साहब पनि अहिले मलाई लाग्छ काबिल नै हो दानबहादुरजी। तर बेला बखतमा मान्छेहरूले प्रश्न उठाउँछन्, यो जेनजी मुभमेन्टको समयमा प्रहरीमाथि गरिएको व्यवहार, दोस्रो दिन 24 गतेको लुटपाट आगजनीको त्यो घटनाक्रम र अहिले देखिएको परिस्थितिको कसरी यस्तो समाज यतिसम्म जान सक्छ भनिरहँदा मान्छेहरूले प्रहरी नै कमजोरी भयो, प्रहरी समयअनुसार चाहिँ चल्न सकेन, प्रहरी चाहिँ बल मात्र निकाल्न थाल्छ भनेर मान्छेहरूले प्रश्न गरेको देखिन्छ। के छ यो प्रहरी सङ्गठनभित्र पनि केही अहिलेको परिमार्जित गर्नुपर्ने या केही देख्नुहुन्छ कि सर?
अब यस्तो यो के छ भने हामीले के बुझ्नु पर्यो भने अहिले अब जति अहिले चर्चा परिचर्चा भएको छ नि त, सबैभन्दा महत्त्वपूर्ण कुरा शान्ति सुरक्षा हो भन्ने कुरो चाहिँ आम नागरिकहरूको चाहिँ यो अहिले चर्चा परिचर्चाले पनि त्यही देखाउँछ नि त होइन। शान्ति सुरक्षा भयो भने मात्रै सबै कुरा राम्रो हुन्छ भन्ने कुरा। अब शान्ति सुरक्षाको एउटा चाहिँ अग्रभागमा रहेर चाहिँ के अरे जिम्मेवारी चाहिँ वहन गर्ने भनेको नेपाल प्रहरी हो। अब अरू निकाय पनि हुनुहुन्छ होइन। अब सुरक्षालाई चाहिँ के छ भन्दा चाहिँ अहिलेको परिस्थितिमा होइन, जति पनि अब अहिले त के छ भने विभिन्न कारणले सुरक्षा थ्रेटहरू बढिरहेको छ होइन। आन्तरिक सुरक्षा चाहिँ विभिन्न कारणले थ्रेटहरू वृद्धि भइरहेछ। आजभन्दा 10 वर्ष अगाडि के थियो, 20 वर्ष अगाडि के थियो भन्दा त्योभन्दा अहिले धेरै कुराहरू चेन्ज भएको छ होइन। जनसङ्ख्या वृद्धि भएको छ, आर्थिक मोबिलिटी बढेको छ, प्रविधिका नयाँ नयाँ कुराहरू आएको छ, इन्टरनेसनल उसमा पनि विभिन्न खालका चाहिँ बाहिरको घटनाले यहाँ तुरुन्तै चाहिँ यहाँ चाहिँ घटना घट्ने अवस्था परिस्थिति छ भने, अनि सहरीकरण भएको छ भने बेरोजगार चाहिँ बढेको छ। यी सबै कारणले गर्दाखेरि अब यो चाहिँ शान्ति सुरक्षामा चुनौती थपिएको छ, अपराधहरू नयाँ नयाँ घटना घटे।
तर प्रहरी अपग्रेड भएन भन्ने कुरा भयो क्या मैले भन्न खोजेँ।
म भन्दैछु अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि प्रहरीलाई सशक्त बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् होइन, प्रहरीलाई
उसले भनौँ न जस्तो पूर्वानुमान गर्ने सवालमा रिस्क के हो फ्याक्टर, त्यसलाई चाहिँ उसले जज गर्नुपर्ने सवालमा प्रहरीको चाहिँ ट्रेनिङ नपुगेको हो कि सर, अपग्रेड नभएको हो कि
हो दुईटा कुरा। अब एक त गरिराखेको छ प्रहरीले, हामीले त्यो कुरो स्वीकार्नुपर्छ। रातो दिन उनीहरू खटिराखेको छ, जति जे छ त्यसले चाहिँ आफ्नो काम गरिरहेको छ।
भने प्रश्न खडा भयो नि त।
नम्बर एक, म भन्दैछु
जस्तो ढकाल सर, म भन्नु न, 23 गते जेनजी आन्दोलन हुँदैछ, यस्तो घटनाको चाहिँ हुनसक्छ भने सम्भावित रिस्कलाई चाहिँ एनालाइसिस गर्नु पर्दैन सर?
यहाँलाई म भन्दैछु जस्तो
आज पनि भन्नु न, त्यो देवानगञ्जमा यो किसिमको चाहिँ जात्रा छ या भनौँ बोल जात्रा हुनसक्छ, र्याली हुनसक्छ, यो अवसरमा यतिसम्मको रिस्क हुनसक्छ भनेर त्यहाँ खटाइएका या गुप्तचर या भनौँ तपाईँहरूको भाषामा चाहिँ त्यो सिभिल पुलिसहरू हुन्छ जो, उहाँहरूले के हेरेर बस्नुहुन्छ भने कि किन त्यो स्टडी किन भएन?
त्यही कुरो यस्तो यो कुरो अब यो छानबिनले पनि देखाउला एउटा। दोस्रो कुरो चाहिँ के छ भने मैले अघि भन्दैछु होइन, प्रहरीलाई चाहिँ एक त जनशक्ति कमी छ अहिले नेपाल पुलिसको होइन।
आज पनि कमी छ, 80,000 पनि कम हो,
जनशक्ति तपाईँको 7-8 वर्ष अगाडि दरबन्दी स्वीकृत भएको जुन छ अहिले पनि त्यसैले चलाइरहेको छ। अब यहाँलाई भनौँ ठुल्ठुलो दङ्गा फसाद हुँदाखेरि हामीले गण गुल्माबाट चाहिँ टोलीहरू थप मद्दतमा लानुपर्ने हुन्छ।
थप मगाउनु पर्छ
तर अहिले अवस्था के छ, यो तराईमा पहाडमा धेरै ठाउँहरूमा चाहिँ नागरिकले माग गरेर अस्थायी प्रहरीहरू चाहिँ राख्ने नाममा चाहिँ गण गुल्माबाट चाहिँ त्यतैबाट कटौती गर्दै त्यहाँबाट लगेको छ।
केही युनिटहरू।
अब गण गुल्माहरू जुन फर्मेसनमा रहनुपर्ने त्यो अहिले उनीहरू अपाङ्ग जस्तो अवस्था छ, भनेको जनशक्ति पर्याप्त छैन। जुन फर्मेसनमा उनीहरूलाई ट्रेनिङ दिनुपर्ने, उनीहरूलाई सिकाउनु पर्ने होइन, भिड नियन्त्रणको कुराहरू चाहिँ उनीहरूलाई चाहिँ सेक्सन बनाएर कम्पनी कम्पनी बनाएर जुन काम गर्नुपर्ने त्यो चाहिँ हुन सकेको अवस्था छैन। केले भन्दाखेरि जनशक्तिको कमी। अब भन्नुहोस् न, 10 वर्ष अगाडिको जनसङ्ख्या र अहिले कति बढ्यो? अब 8 वर्ष अगाडिको जुन हाम्रो दरबन्दी छ त्यसैले अहिले धान्नु परेको छ। तपाईँ 40 किलो बोक्नेले 100 किलो बोक्नुपर्ने अवस्था अहिले नेपाल प्रहरीको छ होइन, सबैतिर भ्याउनु पर्यो नि त। त्यस कारण मेरो भनाइ के भने जनशक्ति वृद्धि गर्नेमा ध्यान दिनुपर्ने हुन्छ। साधन स्रोत सम्पन्न गर्ने कुरा, जस्तो अब दङ्गा फसाद नियन्त्रण गर्नको लागि कानुनले तोके बमोजिमका चाहिँ विभिन्न किसिमका चाहिँ साधन स्रोतहरू त पर्याप्त चाहियो होइन। दोस्रो, तेस्रो कुरो चाहिँ इन्फर्मेसन कलेक्सन गर्न सक्ने बनाउन पनि उसको क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। तेस्रो। चौथो भनेको यो जुन प्रविधिको कुराहरू छ, अहिले त हामीले त प्रविधिलाई पनि वाच गर्नु पर्यो, सोसियल मिडियाका कुराहरू आउँछन्, साइबर सेक्युरिटीसँग सम्बन्धित विषयहरू हुन्छन्, त्यो सबैलाई स्टडी गरेर त्यसलाई कन्ट्रोल गर्ने अर्थात् त्यसलाई म्यानेज गर्ने विषयमा दक्ष प्रहरी बनाउनु पर्यो अहिले होइन। लगभग अब अहिले IT friendly बनाउनु पर्ने हुन्छ सबै पुलिसलाई।
अनि तपाईँ घटनाक्रम हेर्नु न, तपाईँ हरेक घटनामा चाहिँ को जोडिन्छ भन्दा प्रहरी। दोष कसलाई उठाइन्छ? प्रहरीलाई। जस्तो जेनजी भयो, जेनजीमा गोली कसले चलायो? प्रहरीले।
होइन, यो यो
आरोप आयो नि त, छानबिन भयो नि त। अहिले पनि तपाईँ घटना के भने प्रहरीले डाइरेक्ट गोली चलाउँदाखेरि त दोष जति त तपाईँहरूका अफिसरहरू या प्रहरी सङ्गठनमा आयो नि त सर, उसको नेतृत्वमा आयो।
होइन, अब हामी नेचुरल्ली हामी
गोली हो त समस्या समाधान सर, सधैँ फायर खोलिदिने।
होइन, त्यो होइन, हामी के छ भने समाजमा फ्रन्ट लाइनमा बसेर काम गरिराखेको हुन्छ प्रहरी होइन।
हो,
अब त्यो बेलामा चाहिँ अब निलो वर्दी सबैतिरबाट निलो वर्दी नै देखिएको हुन्छ, चर्चा उसैको हुन्छ। र यो धेरै चर्चा किन पनि भने ज्यादा चाहिँ जिम्मेवारीहरू प्रहरीको छ होइन। 70-80वटा सिङ्गो कानुन त प्रहरीले कार्यान्वयन गर्नुपर्ने हुन्छ सोसाइटीमा नागरिकको लागि होइन। अर्को कुरो नागरिकको अपेक्षा पनि के छ भने प्रहरीले हेर्ने केस बाहेकका अरू केस पनि यो पनि प्रहरीले हेरिदियोस् भन्छ। जुन कुरो चाहिँ अदालत गयो भने होइन होइन, त्यो सही कुरा हो, किन प्रहरीप्रति विश्वास भयो नि त उहाँहरूलाई होइन।
नागरिकले बुझेको त्यति त हो नि, न्याय खोज्न कहाँ जाने भने प्रहरीमा हो,
यो यही कुरो चाहिँ म अदालत गयो भने 4 वर्ष लाग्छ, प्रहरी कहाँ गयो भने 4 दिनमा सकिन्छ भन्ने बुझाइ छ नागरिकको, बुझ्नु भएन। त्यो खालका ठाडो जोरीहरू आइरहेका हुन्छन् दैनिक रूपमा। भनेपछि प्रहरीप्रति नागरिकको अपार एउटा भरोसा छ क्या, विश्वास छ होइन।
विश्वास
त्यो कारणले अब प्रहरी विषयमा चर्चा परिचर्चा हुनु स्वाभाविक हो, हामी यसलाई स्वाभाविक मान्छौँ, किनभने हामी सरकारको प्रतिनिधि हो होइन। हामी भनेको म त रिटायर भएँ, तर के छ भने प्रहरीको उसमा भन्नुपर्दा चाहिँ प्रहरीप्रति चाहिँ नागरिकले घुर्क्याउने अर्थात् यो सरकारको प्रतिनिधित्व उसले हाम्रो माग पुरा गर्नुपर्छ भन्ने त्यो अपेक्षा राख्नु हामी अन्यथा मान्दैनौँ क्या त्यो कुरा होइन।
त्यो संस्था।
त्यसैले अब गर्नु पर्यो के भन्दा राज्यले चाहिँ सरकारले चाहिँ प्रहरीलाई स्ट्रङ बनाउनु पर्यो, दह्रो बनाउनु पर्यो। अहिलेको कन्टेक्स्टमा अहिले प्रविधिले विश्वलाई एउटा गाउँ बनाउँदैछ, यो बेला प्रहरी कस्तो बनाउनु पर्ने हो त होइन, त्यो कुरामा हामीले ध्यान दिनु पर्यो।
आज मलाई एउटा कुरा भन्नुहोस् त भीम ढकाल सर, तपाईँलाई के लाग्छ हिजो र आज बहुदल आएपछि र त्यसमा पनि अझको यो पछिल्लो समय, अझ त्यसमा पनि 62 63 पछि भनौँ र पछिल्लो एउटा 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 एक्सिडेन्ट भन्नुहोस् या त्यो घटना जे भन्नुहुन्छ तपाईँ, जेनजी आन्दोलनपछि प्रहरी र प्रहरीसँग पब्लिक डराउँछ कि डराउँदैन, के छ तपाईँले के कन्डिसन पाउनुभयो?
अब एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, यो प्रहरीको मनोबलसँग जोडिएको विषय हो। प्रहरीको मनोबल स्ट्रङ बनाउनै पर्ने हुन्छ होइन। कसरी मनोबल उकास्ने हो त्यो पहिलो प्रायोरिटी हो त्यो सरकारको, त्यो गर्नुपर्ने हुन्छ। यदि प्रहरीको मनोबल खसियो भने खराब तत्त्वहरू, अपराधिक तत्त्वहरूको मनोबल बढ्छ अनि त्यसले चाहिँ सोसाइटीलाई चाहिँ असुरक्षित बनाउँछ। त्यसैले यसलाई ध्यान दिनुपर्ने हुन्छ होइन। दोस्रो कुरा भनेको उसलाई साधन स्रोत सम्पन्न, तेस्रो भनेको उसको चाहिँ दक्षता अभिवृद्धिका कुराहरू, चौथो भनेको अहिलेको करेन्ट उसमा चाहिँ के के जोखिमहरू छन् त, चुनौतीहरू छन् त, नेसनल इन्टरनेसनलका कारणहरूले आएका चुनौती के छन् त होइन, त्यसबाट त जनतालाई सुरक्षित बनाउनु पऱ्यो नि त, त्यसलाई त टाइममै चाहिँ त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि त होइन, त्यसको लागि पनि उसलाई दक्ष बनाउनु पर्ने हुन्छ। त्यसैले प्रहरीलाई चाहिँ एउटा चाहिँ सिस्टममा लगेर दक्ष बनाएर सोसाइटीमा शान्ति सुरक्षा गर्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ एक। दोस्रो कुरो भनेको प्रहरी चाहिँ समुदायसँग, नागरिकसँग चाहिँ अरू ज्यादा फ्रेन्डली हुन पर्ने हुन्छ,
यो मान्छेहरूले एउटा टिका टिप्पणी गरे पनि देखिन्छ र स्वयं अहिलेको गृहमन्त्रीले पनि भनिरहेको देखिन्छ, प्रहरीको ड्रेसअप, उसका चुस्ता, उसले गरिरहेको क्रियाकलाप या उसको मनोबलको सन्दर्भमा उसले पाउने फेसिलिटीको सवालमा पुगेन। एउटा डन्डा लिएर मान्छेले शान्ति सुरक्षा दिन सक्दैन पनि मान्छेहरूले भन्छ।
त्यो सही कुरा हो। अब अहिले यहाँले भन्नु हो भने कतिपय ठाउँमा मान्छेले काम गर्दा 1 घन्टा 2 घन्टा काम गर्दाखेरि त्यसको छुट्टै चाहिँ उसले होइन त्यसको छुट्टै कस्ट हिसाब गर्ने अवस्था छ नि त होइन। प्रहरीले त अब 8 घन्टा ड्युटी हो कि 10 घन्टा हो कि 16 घन्टा हो कि 24 घन्टा हो, उसले त्यो मेरो कति टाइम भन्ने उसलाई थाहै हुँदैन। 24 घन्टा म खटेको छु भन्ने उसको मनस्थिति छ, जुन कानुनमा पनि 24 घन्टा ड्युटीमा रहेको मान्ने छ भन्ने छ होइन। त्यही कुरो मनमा लिएर प्रहरी चाहिँ जुनसुकै बेला खटिराखेको छ नि त होइन। त्यो बेलामा चाहिँ उसलाई चाहिँ कस्तो भने होला अब उसलाई चाहिँ केही इन्सेन्टिभ दिने कुरा एउटा होला, अर्को कुरो ड्युटी गर्दाकै अवस्थामा पनि होइन उसको चाहिँ गाडीहरूको कुरा आउँछ, उसले लाउने अस्वभावका कुराहरूको कुरा आउँछ होइन। उसले चाहिँ उसको क्षमता पनि वृद्धि गर्नु पर्यो, उसले ट्याकल गर्नु पर्यो नि त। अहिले आएको चुनौती चिन्न सक्नु पर्यो, त्यसलाई चाहिँ फेस गर्न सक्नु पर्यो, त्यसलाई अनुसन्धान गर्न सक्नु पर्यो होइन। यी थुप्रै विषयहरू छन्। त्यसैले मेरो एउटा अनुरोध के छ भने कि एज ए होल नेपाल प्रहरीको एउटा बेसलाइन सर्वे होस् भन्ने मेरो अनुरोध हो। किन त्यो भएर चाहिँ अहिलेको करेन्ट अवस्था कस्तो छ, के के ग्यापहरू छ र यसलाई चाहिँ अहिलेको सुरक्षा चुनौती अनुसार यसलाई चाहिँ अब स्ट्रङ बनाउनुको लागि चाहिँ के के प्रायोरिटीको आधारमा हामी अगाडि बढ्ने हो त, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
जस्तो अब भनौँ न, यो देवानगञ्जकै घटना घट्यो, गोली चल्यो, एकजनाको मृत्यु भयो, त्यहाँको अवस्था बिग्रिन थाल्यो।
राज्यलाई लाग्यो होइन भने त्यहाँको सुरक्षाले भयो होला, केही न परिषदको बैठक बस्यो होला, जिल्ला सुरक्षाको सेना परिचालन गरिदियो, कर्फ्यू लगाइदियो। सेना परिचालनमा तपाईँको केही छ भनाइ?
अब एकैचोटि सेना परिचालन मलाई जहाँसम्म लाग्छ कर्फ्यू लागिसकेपछि सेना पनि के छ भने सेना पनि साथसाथै जस्तो हाम्रो जिल्ला सुरक्षा समिति जुन मिटिङ हुन्छ त्यहाँ चाहिँ अब एपिएफ भयो, नेपाल प्रहरी भयो, एनआइडी भयो, प्रशासन भयो, अनि सेनासहित उपस्थित भएर मिटिङहरू गरिन्छ र यसरी यसरी शान्ति सुरक्षा गर्ने, अब कसले कसले होइन, नेपाल प्रहरीले के गर्ने, एपिएफले के गर्ने, सेनाले के गर्ने भन्ने कुरा समेत छलफल हुन्छ।
आइहाल्छ।
र त्यसलाई चाहिँ अब भनौँ न त्यसलाई चाहिँ शान्त बनाउनुको लागि चाहिँ संयुक्त प्रयास अन्तर्गत अब सेनाको पनि मोबिलिटी हुन्छ। त्यसलाई चाहिँ सेना परिचालन भएकै भन्ने र बुझ्न पनि भएन, किनभने विगतका कर्फ्यू लाग्दाका क्षणहरूमा चाहिँ सेनाहरू सँगसँगै चाहिँ मोबिलिटी गरिआएकै हुन् या हामी सँगसँगै पनि हामी काम गरेका छौँ होइन, त्यसलाई त्यसरी लिनुपर्ने हुन्छ। तर एटलिस्ट के हो भन्दा चाहिँ पहिलो प्रायोरिटी भनेको नेपाल प्रहरी प्रशासन होइन, अनि फेरि यस्तो खालको घटनाहरू चाहिँ नहोस् भन्नको लागि चाहिँ प्रहरी सुरक्षा र प्रशासन मात्रै होइन क्या, लोकल लेभलको जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जनताले उहाँहरूलाई चुनेर पठाइसकेपछि जनताले पनि उनीहरूसँग के आश गरेका हुन्छ भने कि हामी शान्तिपूर्वक आफ्नो पेसा व्यवसाय गर्न सकौँ, त्यस कारण तपाईँलाई हामीले निर्वाचित गरेका हौँ। केही यस्तो घटना भयो भने तपाईँले चाहिँ हामीलाई चाहिँ आश्रय गर्नुपर्छ, अर्थात् यसलाई सेटल गर्नुपर्छ भन्ने अपेक्षा जनताको हुन्छ जनप्रतिनिधिहरूमा त्यहाँको।
यो हाम्रो ओपन बोर्डरले पनि केही असर गरिरहेको लाग्छ सर तपाईँलाई?
अनि म भन्दैछु, अनि त्यो कारणले त्यहाँको जनप्रतिनिधि, अगुवा मान्छेहरू अनि प्रशासन सेक्युरिटी भएर यसलाई चाहिँ सुरुमै घटना नर्मलाइज गर्नुपर्ने हुन्छ र यस्तो चाहिँ काहीँ सिम्टम आयो भने त्यसलाई सुरुमै चाहिँ त्यसको के भने उपचार गर्नु, उपचार मतलब चाहिँ त्यो चाहिँ बढ्न नदिकन त्यसलाई चाहिँ सेटल गर्नुपर्ने हुन्छ होइन।
अहिले नर्मलाइज गर्न सकिन्छ, सकभर हुनै दिनु भएन
अब जहाँसम्म ओपन बोर्डरको कुरा छ, ओपन बोर्डरकोमा पनि के हुन्छ भने हाम्रो अब मैले तराईमा धेरै काम गरेको हुँदा बाहिर पारिपट्टिको सुरक्षाकर्मीसँग पनि हाम्रो समन्वय हुन्छ।
ओपन बोर्डरको कुरा
यदि हाम्रो यता दङ्गा फसाद भयो, ठुलो असुरक्षात्मक स्थिति आयो भने पारीकोसँग पनि हामीले समन्वय गर्छौँ कि तपाईँहरूले उताको मान्छेहरू रोकिदिनुहोस्, त्यस्तो खराब तत्त्वहरू आउन नदिनुहोस् भनेर उनीहरूलाई हामीले रिक्वेस्ट गर्छौँ, उनीहरूले मान्छ पनि त्यो कुरा। उता पनि त्यस्तो भयो भने उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ कि तपाईँहरूले त्यताबाट चाहिँ हेरिदिनुहोस् है भनेर। त्यो हामीलाई यस्तो हुन्छ कि बोर्डरमा कहिलेकाहीँ चाहिँ होइन उतातिर हाम्रो एकदमै म्युचुअल एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। कतिपय हामीले त यता भागेर गएको उताबाट ल्याउँछौँ, यता भागेको उता ल्याउँछौँ, त्यो भइ नै रहन्छ।
हो।
त्यो समन्वय हुन्छ, त्यहाँको सुरक्षाले र प्रशासनले गर्छ पनि होइन। त्यो यहाँले भनेको एउटा चुनौती त्यो पनि हो। त्यस्तो यता फैलिन थाल्यो भने उताबाट त्यस्तो खालको मान्छे आएर यसलाई फेरि बढाउने अवस्था हुन्छ, त्यो एउटा थ्रेट हो। त त्यसलाई पनि त्यहाँको लोकल सुरक्षा कमिटीले बुझ्या हुन्छ होइन, अझ प्रभावकारी रूपमा त्यसलाई वाच गर्नुपर्ने हुन्छ। अनि त्यसरी समन्वय हुँदा हुँदै पनि आउन सक्छ नि त, त्यो त कन्ट्रोल गर्नुपर्ने हुन्छ।
यो समुदाय समुदाय या धार्मिक द्वन्द्व या यो हिंसा दङ्गा फसाद जब हुन्छ तब मान्छेहरूलाई सबभन्दा बढी डर लाग्छ क्या सर। हामी हेर्छौँ, बङ्गलादेशमा हेरेका छौँ, हामीले भारतमा हेरेका छौँ, हामीले अन्य देशहरूमा हेरेका छौँ। सबैभन्दा मान्छेलाई डर किनभने एउटा समुदाय, एउटा धर्म, एउटा आस्थामाथि प्रहार भयो भने अर्को समूह त आक्रामक बन्छ। अहिले त्यही भइरहेको छ। यसमा केही घुसपेट पनि हुन सक्ने देख्नुहुन्छ तपाईँ कि के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ धमिलो,
जस्तो अहिले त हिन्दूवादीहरू सडकमा हुनुहुन्छ, भोलि इस्लामिक या भनौँ मुस्लिमहरू पनि त्यहाँ सडकमा आउने अवस्था आयो भने, किनभने कतिन्जेलसम्म उहाँहरू धैर्य गर्नुहुन्छ भन्ने हो।
अब हामीले म तपाईँलाई म के अनुरोध गर्छु भने
उहाँहरूले लुटपाट गरिरहनु भएको छ, आगजनी गरिरहनु भएको छ, तोडफोड भइरहेछ भने यो आक्रोश त बढ्दै गयो भने अर्को समूह साइलेन्ट बस्ला।
अब अहिले हामी यो अब सेटल हुँदैछ, सेटल हुन्छ भन्नेपट्टि जाऊँ। अब अनुमानको आधारमा हामी यो हुन्छ ऊ हुन्छ पनि नजाउँ, मेरो अनुरोध होइन। त्यस कारण त्यो पछाडिका दिनहरूमा अहिलेको उसले पछाडिका दिनमा अझ चनाखो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ केन्द्रीय सुरक्षामा भएको पोलिसी तहमा भएकोहरूले पनि बुझ्नु भएको छ। प्रदेश लेभल र स्थानीय तहमा पनि जुन यहाँले उठाएको कुरामा चनाखो छन्, सुरक्षा प्रशासन सबै चनाखो छन् होइन। इभन स्थानीय चाहिँ जो जनप्रतिनिधिहरू, स्थानीय अगुवाहरू पनि अब यहाँले भनेको कुरामा मलाई लाग्छ चनाखो छन्। त्यस कारण चनाखो हुनु पनि पर्छ होइन, बढ्न दिनु हुँदैन। र यो अहिलेको स्थिति चाहिँ अब बढ्ला यो होला भनेर अनुमान गरेर यसलाई हामी अरू बढ्छ कि भन्ने भन्दा पनि अब यो चाँडै सेटल हुन्छ भन्नेपट्टि हामी जाउँ, मेरो अनुरोध।
सरकारको रोल के देख्नुहुन्छ अहिले यस्तो समयमा? जस्तो उहाँहरूले खोजिरहनु भएको छ गृहमन्त्री, प्रधानमन्त्रीको स्पिच या उहाँहरूको सम्बोधनको कुरा या धेरै कुराहरू, पोलिटिकल रूपमा त पोलिटिकल पार्टी र अरू स्थानीय केन्द्रदेखि पनि एउटा होइन हामी मिलेर बस्नुपर्छ, यो त्यो अपिल त भइरहेको छ, संसदमा पनि आज कुरा उठेको छ, यो के हो त, यसप्रति जवाब देऊ।
प्रधानमन्त्री र गृहमन्त्री बोलिरहनु भएको छैन नि।
होइन, एकदम यो आम नागरिकहरूले आफ्नो देशको गार्जनसँग अपेक्षा राख्नु स्वाभाविक हो। र मलाई लाग्छ अब यो भनौँ न सरकारले पनि सुरक्षा प्रमुखहरूसँग भेटघाट गर्ने, ब्रिफिङ लिने, सुरक्षा समितिको बैठक बस्ने लगायतका कामहरू अब त्यो न्युजबाट आइराखेको छ। अब उहाँहरू त स्वाभाविक रूपमा गम्भीर हुनैपर्ने हुन्छ, हुनुभएको छ भन्ने मलाई लाग्छ।
होइन, दोषी कारवाही नभएसम्म त उहाँहरू साइलेन्ट बस्नु होला लाग्छ तपाईँलाई?
बुझेँ, त्यो कारबाही होइन, त्यो विषय त अनुसन्धान कमिटी बनाएको छ
दोषी को हो त भन्ने होला नि त। या त भन्नु पऱ्यो प्रहरीले हो, प्रहरी दोषी हो, होइन भने अर्को हो भने अर्कोलाई समाउँदा अर्को पनि के गर्छ हो, यही त छ यहाँनिर कुरो।
होइन, नै यसलाई चाहिँ पहिले नै यो गठन गरिसकेको छ होइन, सिरियसली कामहरू पनि गरिराखेको छ अनुसन्धान कमिटीले।
ऊ त घटनास्थलमै पुगेको छ।
त्यो घटनास्थलमा पुगेको छ, सबै त्यो फिल्डमा गएर पीडितलाई भेट्ने, अन्य बुझ्ने ओर्ने कामहरू गरेको छ। उहाँहरूले चाहिँ त्यो सत्य तथ्य के हो, त्यसमा दोषी के हो, त्यो कुरो उहाँहरूले प्रतिवेदन ल्याउनुहुन्छ होइन, त्यो कार्यान्वयन होला होइन। त्यो पीडितलाई जुन घाउ परेको छ त्यो चाहिँ निको पार्ने हिसाबले त्यो सरकारले त्यसमा ध्यान देला, हामी त्यो अपेक्षा गरौँ। र अर्को कुरा भनेको चाहिँ हामीले जुन सुरक्षाको जुन मेन्टेन गर्ने विषय जुन यहाँले भन्नुभयो नि, अर्को चाहिँ मलाई के लाग्छ भने विगतमा त्यस्तै खालका घटनाहरू विभिन्न ठाउँमा घट्ने गर्छ अनि समितिहरू बनिन्छन्, आयोगहरू बनिन्छ, उनले त्यही घटनाको विषयमा पनि चाहिँ अनुसन्धान गरे हुन्छ र त्यस्तै खालको घटना फेरि नदोहोरियोस्, नदोहोऱ्याउन चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्छ होइन। यो घटेकोमा यो कमजोरी देखियो, अब यो कमजोरी देखियोले अब आगामी घटना घट्न नदिनको लागि चाहिँ यो ध्यान दिनुपर्छ भनेर त्यो रिपोर्ट पनि बुझाएका हुन्छन्। अब त्यो कुरा चाहिँ अब कतिसम्म उहाँहरूले हेर्नुहुन्छ, जस्तो सुरक्षाको जिल्लाको सुरक्षा समिति बस्दाखेरि, केन्द्रको सुरक्षा समिति बस्दाखेरि भने मेरो एउटा के भन्दा चाहिँ विगत ती प्रतिवेदनहरूलाई पनि राम्रोसँग रेगुलर रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। तिनलाई अगाडि टेबलमा राखेरै विगतमा यसो भनेको छ, यसो सुझाएको रहेछ, यो हुन सक्ने रहेछ भन्ने कुरामा चाहिँ जिम्मेवार मान्छेले ध्यान दियो भने यस्ता घटनाहरूलाई चाहिँ के भने म्यानेज गर्न सजिलो हुन्छ।
यो एउटा मान्छेहरू प्रश्न गर्छन्, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बिचमा समन्वय हुँदैन भन्छन्, मान्नुहुन्छ तपाईँ? यो के हो तपाईँहरूको खास समन्वय हुन्छ हुँदैन? तपाईँ अहिले त बोल्न सक्नुहुन्छ नि खुलेर।
होइन, यस्तो अब दुईवटा छुट्टा छुट्टै निकाय हो, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो म्यान्डेट छ।
यो
ती आफ्ना आफ्ना जिम्मेवारी पुरा गर्दाखेरि कतिपय एकल रूपमा चाहिँ पुरा गर्ने अवस्था हुन्छ होइन, र कतिपय चाहिँ एकअर्काको समन्वय गर्नुपर्ने हुन्छ। जस्तो अब ठुल्ठुलो दङ्गा फसाद हुँदा त त्यहाँनिर चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर नेपाल पुलिसले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ होइन। त्यो कुनै बेला समन्वयमा कुनै खटपटी भए पनि त्यो सेटल हुन्छ, किनभने त्यो समन्वयमा खटपटी राखिराख्यो भने दुइटैलाई नोक्सानी छ नि त त्यहाँनिर होइन। त्यस कारण मलाई लाग्छ एकदमै खटपटी भएको भन्ने लाग्दैन, किनभने हरेक कुराहरूमा सँगै खटिराखेको अवस्था छ होइन। इभन एउटा एसएलसीको परीक्षा हुँदा पनि त्यहाँ नेपाल पुलिस गएको हुन्छ, सशस्त्र पनि आइपुगेको हुन्छ त्यहाँनिर। भनेको मतलब एउटा समन्वय होइन, एउटा सशस्त्रले पनि नेपाल पुलिसले सुरक्षा दिने ठाउँमा हामी पनि जानुपर्छ।
म ठुलो दाइ त सानो भाइ भन्ने हुन्छ हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो सोचाइ हुँदैन
को ठुलो त, सशस्त्र प्रहरी ठुलो कि नेपाल प्रहरी ठुलो त?
होइन। ठुलो भन्ने कुरा भन्दा पनि आफ्नो जिम्मेवारीमा नेपाल पुलिस आफ्नो जिम्मेवारीमा आफै ठुलो हो, सशस्त्रको जुन जिम्मेवारी छ उसमा उही ठुलो होला होइन। अब यहाँ सरकारले चाहिँ को अगाडि भन्ने कुरो
त्यो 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 मैले भनेको कुरा हुन्छ हुँदैन उहाँहरूको बिचमा चाहिँ त्यो इगो जस्तो हो अलिअलि,
त्यस्तो इगो हुँदैन। अब कतिपय कमान्डरमा पनि भर पर्छ, कतिपय कमान्डरहरूले त्यो भावना राख्न थाल्दाखेरि अलिकति खटपट हुनसक्छ
त के हो र म हो नि सिनियर। अझ अधिकांश मान्छेहरू त प्रहरीबाटै त्यता गएको देखिन्छ होइन, बढेर गएको हुन्छ, जुनियर पनि कहाँ कहीँ गएर सिनियर भएको हुन्छ।
होइन, देखिन्छ। तर त्यो चाहिँ व्यक्तिका, यसलाई यसरी बुझौँ कि संस्थागत रूपमा त्यो हुँदैन, व्यक्तिका स्वभावमा डिपेन्ड गर्छ त्यो कुराहरू होइन।
ए त्यो भने कमान्डको बिचमा चाहिँ यदि कहिलेकाहीँ चाहिँ कन्फ्लिक्ट भयो भने त्यो इगो हुनसक्छ।
कोही भयो भने त्यो हुनसक्छ, तर त्यसलाई चाहिँ त्यो देखा पर्ने बित्तिकै त्योभन्दा माथिल्लो कमान्डरले त्यसलाई सेटल गरेका उदाहरण पनि छन्। त्यो चाहिँ व्यक्तिगत स्वभावको कुरा हो।
भीम ढकाल सर, अन्त्यमा जस्तो यो आजको पुस्ता र नेपाली समाज कता जाँदैछ जस्तो लाग्छ तपाईँलाई? तपाईँले स्टडी गर्दा यसो हेर्दाखेरि
अब यो कस्तो छ भने जस्तो ग्लोबल्ली अहिले के छ भने विकसित कन्ट्रीहरूले एकदमै फड्को मारिराखेको छ जुनसुकै कुराहरूमा होइन। अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने पनि अब एउटा सूचना प्रविधिले चाहिँ सबै विश्वभरिको कुरामा जानकार हुनुहुन्छ यहाँको नागरिकहरू। अब यो बेलामा चाहिँ हाम्रो एउटा राम्रो कर्तव्य चाहिँ के हो भने हाम्रो नेपालमा जुन किसिमको साधन स्रोतहरू जुन सम्भावना छ त्यसलाई उपयोग गरेर त्यो विकसित कन्ट्रीकै दाँजोमा हामी अगाडि बढ्नुपर्ने एउटा जिम्मेवारी हाम्रो देशको हो होइन। त्यो जिम्मेवारीमा अगाडि बढ्दाखेरि चाहिँ अब त्यो के के कुराहरूले चाहिँ रोकेको छ त? जस्तो अहिले अब यो स्वीकार्नै पर्छ कि एउटा नेगेटिभिटी सोसाइटीमा होइन, नेगेटिभिटी पोजिटिभपन चाहिँ वृद्धि हुनुपर्नेमा नेगेटिभिटी चाहिँ एकदमै बढेको देखिन्छ। यो राम्रो होइन विकासको लागि, होइन। यसले मान्छेलाई टेन्सन पनि गराउने भयो, एग्रेसिभ गराउने भयो, होइन। यदि मान्छे चाहिँ टेन्सन भयो, एग्रेसिभ भयो भने त्यहाँ काम सफल हुँदैन। त्यसैले सबभन्दा पहिला चाहिँ के भने विश्वास, नागरिकमा विश्वास जागरण गर्नु पर्यो, नागरिकको चाहिँ उत्साहित बनाइदिनु पर्यो, ताकि यो मेरो देश हो, यसको चाहिँ विकास गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, होइन। अनि त्यो भयो भने हाम्रो व्यक्तित्व विकास हुन्छ, पारिवारिक विकास हुन्छ, समाजको विकास हुन्छ भनेर पोजिटिभ वेमा सबैलाई अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। कतिपय कारणहरूले चाहिँ नेगेटिभिटी बढिराखेको छ। अब त्यसलाई चाहिँ त्यो चाहिँ मलाई लाग्छ सरकारी लेभलबाटै त्यो कुरा चाहिँ अलिकति अध्ययन गरेर कसरी पोजिटिभ उसमा बनाउने हो त भनेर यो एउटा जरुरी छ, पहिलो कुरा, होइन। दोस्रो कुरा भनेको चाहिँ हाम्रो अब जति पनि सम्भावनाहरू छन् नि, अब त्यसलाई कसरी छिटोभन्दा छिटो उपयोग गर्ने हो त, उपयोग गरेर हामीले चाहिँ के भने अगाडि बढ्नको लागि चाहिँ भएका स्रोत साधनहरूलाई उपयोग गर्दै, भएका सम्भावनाहरूलाई चाहिँ केलाउँदै, होइन, त्यो मार्फत चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आन्तरिक रूपमा र बाह्य रूपमा हाम्रो सम्बन्ध कसरी विकास गर्नुपर्ने हो ताकि देशलाई हित होस्, होइन, ताकि हाम्रो चाहिँ जुन सार्वभौम सत्ताको सुरक्षा हुँदै हाम्रा आम नागरिकहरूको चाहिँ समृद्धि गर्नको लागि चाहिँ इन्टरनल्ली र बाह्य रूपमा पनि कुन कुन खालका कुराहरूमा हामी ध्यान दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ, त्यसमा सोचेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने नेपालको भविष्य, होइन, नेपालको चाहिँ जुन चाहिँ विकसित हुने जुन चाहिँ सपना छ त्यो पुरा हुन्छ भन्ने मलाई लाग्छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग पूर्व एआइजी सुरक्षाविद, नेपाल प्रहरीमा चाहिँ लामो समय काम गर्नुभयो भीम ढकाल आज संवादमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।